नमस्कार, छिटो पोस्ट न्युजमा स्वागत छ। म अंकित कुँवर। सुरु गरौँ आजका प्रमुख समाचारबाट। आज राप्रपा र राप्रपा नेपालबीच एकता हुँदै नागरिक सरकार दलीय छायामा। परराष्ट्र मन्त्री बलानन्द शर्मा बंगलादेश प्रस्थान, पटके समानुपातिकले नाम फिर्ता लिए हुने गोकुल बास्कोटाको टिप्पणी र वासुदेव घिमिरेले छोडे एमाले, रास्वपाबाट विष्णु पौडेलसँग चुनाव लड्ने। राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालबीच आज एकता हुँदैछ। अध्यक्ष राजेन्द्र लिङ्गदेनसँगको प्रतिस्पर्धामा पराजित भई पार्टी छोडेका कमल थापा 4 वर्षपछि राप्रपामै फर्किन लागेका हुन्। राजनीतिक असन्तुष्टि र नेतृत्व विवादका कारण छुट्टिएको राष्ट्रवादी धार पुनः एक ठाउँमा फर्किन लागेको यो घटनालाई महत्त्वपूर्ण मोडका रूपमा हेरिएको छ। लिङ्गदेन र थापा बीच केही दिन अघि दुई बुँदे सहमति भएपछि एकीकरणको प्रक्रिया अगाडि बढेको हो। एकीकरणसँगै राप्रपा नेपालका नेताहरूलाई सम्मानजनक हैसियत दिने प्रतिबद्धता लिङ्गदेनले जनाएका छन्। राप्रपा नेपालका महामन्त्री राजाराम बर्तौलाका अनुसार पार्टीको महाधिवेशन 6 महिना पर सरिएको र निर्वाचनको वातावरणलाई ध्यानमा राख्दै तत्काल पदको प्रतिस्पर्धाभन्दा संगठन मजबुत बनाउने रणनीति भएको छ। राजनैतिक दलका नेताहरू बीच एकीकरण तीव्र भएसँगै जेनजी आन्दोलनको जगमा बनेको अन्तरिम सरकारमा दलीय प्रतिनिधित्व बढेको पाइएको छ। निर्वाचनका लागि दलहरूले निर्वाचन आयोगमा समानुपातिक उम्मेद्वारको बन्द सूची पेश गरिसक्दा पनि सरकारमा भने दलीय छाया प्रष्ट देखिएको छ। ऊर्जा, सहरी एवं भौतिक पूर्वाधार सहित प्रमुख 3 मन्त्रालय सम्हालिरहेका कुलमान घिसिङ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका उपसभापति भएका छन्। युवा तथा खेलकुद मन्त्री भएका बब्लु गुप्तादेखि सूचना तथा सञ्चार एवं सरकारका प्रवक्ता जगदीश खरेलसम्म दलीय गतिविधिमा प्रत्यक्ष सहभागी हुँदै आएका छन्। घिसिङ राजनैतिक दलमा आबद्ध रहेको भन्दै यसअघि नै आवाज उठाउँदै आएका आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले राजीनामा गर्नुपर्ने माग गरिसकेका छन्। परराष्ट्र मन्त्री बलानन्द शर्मा बंगलादेशका पूर्व प्रधानमन्त्री बेगम खालिदा जियाको राजकीय अन्त्येष्टिमा सहभागी हुन बंगलादेशको राजधानी ढाका प्रस्थान गरेका छन्। परराष्ट्र मन्त्री शर्माको नेतृत्वमा रहेको नेपाली प्रतिनिधि मण्डलमा परराष्ट्र मन्त्रालयका वरिष्ठ अधिकारीहरू पनि सहभागी भएका छन्। उनीहरू पुस 17 गते बिहिबार स्वदेश फर्कने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। बंगलादेशकी पूर्व प्रधानमन्त्री बेगम खालिदा जिया दक्षिण एसियाली राजनीतिमा प्रभावशाली नेत्रीका रूपमा परिचित हुँदै आएकी थिइन्। उनले प्रधानमन्त्रीका रूपमा कार्यकाल सम्हाल्दा नेपाल बंगलादेश बीचको द्विपक्षीय सम्बन्ध सुदृढीकरणमा महत्त्वपूर्ण योगदान पुर्याएको स्मरण गरिन्छ। व्यापार, शिक्षा, पर्यटन तथा क्षेत्रीय सहकार्यका लागि सम्बन्ध विस्तारका लागि उनले खेलेको भूमिका दुवै मुलुकका लागि उल्लेखनीय मानिन्छ। उनको निधनले बंगलादेश मात्र होइन, सम्पूर्ण दक्षिण एसियाली राजनीतिमा अपूरणीय क्षति पुगेको नेपाल सरकारको धारणा छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत रौतहटको चन्द्र निगाहपुर निजगढ सडक खण्ड झण्डै 24 घण्टापछि खुलेको छ। ग्यास बुलेट पल्टिएका कारण राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको हो। मंगलबार बिहान करिब 8 बजेदेखि राजमार्ग ठप्प भएको थियो। मुख्य राजमार्ग बन्द हुँदा विकल्पको रूपमा सवारी साधनहरू लामो र घुमाउरो ग्रामीण सडक प्रयोग गर्न बाध्य भएका थिए। क्रेनको सहायताले ग्यास बुलेटलाई किनारा लगाएपछि बुधबार बिहान 7:30 बजेदेखि राजमार्ग दुईतर्फी रूपमा खुलेको जिल्ला ट्राफिक प्रहरी कार्यालयका निरीक्षक राजेन्द्र थापा मगरले बताएका छन्। दुर्घटनापछि ग्यास चुहिएकोले आगलागीको जोखिम बढ्ने भन्दै दमकलले पानी हाल्दै दुईवटा क्रेनले बुलेट उठाइएको थियो। कालोपत्रे राजमार्ग पनि पानीको फोहोरा हानेर सफा गरिएको छ। ग्यास बुलेट पनि सडकको किनारामा राखिएको छ। नेकपा एमालेका नेता गोकुल बास्कोटाले पटक पटक समानुपातिकमा बस्न रुचाउने नेताहरूले काङ्ग्रेस एमाले मिल्दा पनि चुनाव लड्न किन डराउनु परेको भन्दै कटाक्ष गरेका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, समानुपातिक कोटामा आफूलाई शक्तिशाली र लोकप्रिय ठान्ने नेता नै पटक पटक बसेपछि यो प्रणालीको विरोध हुनु ठिक हो। अझ तिनैले रुख र सूर्य मिलेर चुनावमा जानुपर्छ भन्छन्। रुख सूर्य मिलेपछि चुनाव लडे भो त अहिले नाम फिर्ता लिए हुन्छ पटके समानुपातिकहरूले। उनले शक्तिशाली लोकप्रिय भन्नेहरू पटक पटक समानुपातिकमा बसेर समावेशिताकै बेइज्जत भएको र यसमा पुरुष नेताहरू अझ बढी देखिएको समेत उल्लेख गरेका छन्। एमाले बुझाएको समानुपातिकको बन्द सूचीमा पदाधिकारीबाट उपाध्यक्ष रामबहादुर थापा बादलको पनि नाम परेकोमा एमाले जन्ममै असन्तुष्टि छ। उनै थापाले मंगलबार काठमाडौँमा भएको दुईवटा कार्यक्रममा यसपालि काङ्ग्रेस एमाले आधा आधा सिट बाँडेर चुनाव लड्न सक्ने समेत अभिव्यक्ति दिएका थिए।
नेकपा एमालेका नेता एवं निवर्तमान सांसद वासुदेव घिमिरेले पार्टी परित्याग गरेका छन्। घिमिरेले आम नागरिकको अपेक्षालाई सम्बोधन गर्नु अहिलेको आवश्यकता भएको बताउँदै मंगलबार राति पार्टी परित्यागको घोषणा गरेका हुन्। पुराना राजनैतिक दलहरूको मुख्य नेतृत्वले मुलुकको आम जनताको इच्छा र चाहनालाई सम्बोधन गर्ने अवस्था नदेखिएकोले आजको दिनदेखि म संलग्न रहेको पार्टीको जिम्मेवारीदेखि अलग रहेको छु, घिमिरेले सामाजिक सञ्जालमा लेखेका छन्। घिमिरे अघिल्लो प्रतिनिधि सभा सदस्यको निर्वाचनमा रूपन्देही 5बाट निर्वाचित भएका थिए, तर अब भने राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाबाट रूपन्देही 2बाट चुनाव लड्ने तयारी गरेको स्रोतले जनाएको छ। उनले अहिले चुनाव लड्न चाहेको निर्वाचन क्षेत्रबाट अघिल्लो चुनावमा एमालेका उपाध्यक्ष विष्णु पौडेल निर्वाचित भएका थिए। यसरी हेर्दा रास्वपामा पनि एमाले काङ्ग्रेसबाट पार्टी प्रवेश गर्नेहरूको लर्को लागेको छ। जेनजी अभियन्ता भावना रावतले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको समानुपातिक बन्द सूची नसच्याइए समर्थन गर्न नसकिने बताएकी छन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत समानुपातिक सूची नसच्याए प्रत्यक्षमा उम्मेद्वार हेरेर भोट हाल्ने र समानुपातिकमा अन्धाधुन्द कुनै पनि पार्टीलाई समर्थन नगर्ने बताएकी छन्। यो समानुपातिक सूची सच्याइएन भने हाम्रो निर्णय स्पष्ट छ, प्रत्यक्षमा उम्मेद्वार हेरेर भोट हालिन्छ अनि समानुपातिकमा कुनै पनि पार्टीलाई अन्धाधुन्द समर्थन गरिँदैन, उनले भनेकी छन्। उज्जवल थापाले सधैँ भन्नुहुन्थ्यो, समर्थन गर्नेहरूलाई प्रश्न गर्न र जवाफदेही बनाउन सकिएन भने हामी अन्धभक्त छौँ र राजनीतिमा अन्धभक्त हुनु भनेको मुलुकलाई धोका दिनु हो, म अन्धभक्त बन्न सक्दिन। रास्वपाले बहुमत ल्याओस् र बालेन प्रधानमन्त्री बनुन् भन्ने चाहना आफ्नो पनि रहेको रावतले बताएकी छन्। नेपाली काङ्ग्रेसको समानुपातिक तर्फको बन्द सूची बुझाउने क्रममा लापरवाही भएको देखिएको छ। मंगलबार बिहान निर्वाचन आयोगमा पेश गरिएको बन्द सूचीमा पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवका छोरा डाक्टर चन्द्रमोहन यादवको नाम दोहोरिएको भेटिएको हो। काङ्ग्रेसले बुझाएको सूचीमा डाक्टर यादवको नाम 31 नम्बर र 78 नम्बर दुवै स्थानमा समावेश गरिएको छ, जसले सूची तयार पार्दा सावधानी नअपनाइएको देखाएको छ। यस विषयमा काङ्ग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले प्राविधिक कारणले यस्तो त्रुटि भएको स्वीकार गरेका छन्। हतारमा काम गर्दा नाम दोहोरिन पुगेको भन्दै उनले समय सीमाभित्रै सच्याइने समेत स्पष्ट पारेका छन्। हतारोमा काम गर्नुपर्दा प्राविधिक त्रुटि भयो, दुई ठाउँमा नाम परेको छ, त्यसलाई सच्याइन्छ, पौडेलले भनेका छन्। हवस् त आजका लागि छिटो पोस्ट न्युज सकियो। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हामीसँगै रहनुहोला। नमस्कार।